तिम्रो मतलब सुसाइड? तिमी पागल त भएनौ?
केस अलि सिरियस छ है।
भाउजू, यसो अलिकति पैसा छ भने दिनु।
हेर्नुहोस् न बाबु, मसँग त पैसै छैन।
दिनु न भाउजू खुसी त।
छैन कि, धरो धनी मसँग छैन। बरु दाइसँग भन्नुहोस् न।
मलाई दाइसँग माग्न अप्ठ्यारो लाग्यो कि, तपाईँले दिनु खुसी त।
ल। बुढा, ए बुढा।
के भयो?
यहाँ सुन्नु न, बाबुले के भनिराख्नु भएको छ? यहाँले जे भन्नुहुन्छ त्यो मान्नुहोस् है, नमान्ने होइन नि फेरि।
ए, के के भन्छ, के के भन्छ दे। छोड त्यस्तो कुरा।
दाइ, पैसा दिनु न, भाउजूले भन्नुभएको नि।
पैसा? के हो पैसा, पैसा, जहिले पनि पैसा, पैसा। छैन पैसा मसँग।
काम छ कि?
ल, लिएर जा। अब माग्ने नै फेरि। काम गर आफै जा। त्यो लाठे भइसक्यो, काम धाम गर्नु छैन। होइन, कति टाउकोमा चढाएको त्यसलाई? त्यसलाई पढाउनु सढाउने होइन त्यसलाई, अब कमाउनु पठाउने हो त्यसलाई। यसरी पठाउनु पैसा दिन सक्दिनँ म।
होइन, कति कराउनुहुन्छ तपाईँ? त्यो भाइ त तपाईँकै हो नि, होइन र भने? बा आमाले छोडेर गएपछि तपाईँले हुर्काएको होइन? पढाउनु पर्दैन? होइन, अहिले पढाइसकेपछि त भोलि बिहान पाल्ने त हामीलाई नै होला, होइन र? पैसा कमाएर नि हामीलाई नै दिने होला नि के रे, कि होइन? हेर्नु त।
सीता, म यहाँ छु। आऊ यतै। सीता, तिम्रो
भएको केटासँग गरिदिनु भन्नुभएको छ। उसको ड्याडीसँग धेरै पैसा छ अनि उसको ठुलो बिजनेस पनि छ। तर राम, तिमीले चिन्ता नगर, म बिहे तिमीसँगै गर्छु। पहिला तिमीले आफ्नो इन्जिनियरिङको पढाइ पुरा गर, त्यसपछि एउटा राम्रो जागिर खाऊ, त्यसपछि म आफै तिमीलाई बाबासँग भेट गराइहाल्छु नि।
हुँदैन सीता, सायद अब हुन सक्दैन, किनकि मेरो मन पढाइतिर ध्यानै जाँदैन। दिनरात जताततै तिमीलाई नै देख्छु। मलाई थाहा छ मेरो बा आमाले दुःख गरेर पढ्न पठाएको छ, त्यही नै तिमीबाट टाढा हुन सक्दैन।
ओ कमन राम, तिमी यस्तो के कुरा गरिरहेको?
के तिमीले त्यो केटासँग भेटेको छौ?
भेटेको छैन।
अनि तिमीले के चाहन्छौ?
म तिमीलाई माया गर्छु राम, त्यसैले त तिमीसँग बिहे गर्न चाहन्छु। यदि हामी भागेर बिहे गरे नि कहाँ बस्ने, के खाने? तिम्रो जागिर नै छैन। एकचोटि सोच त राम। म एउटा कुरा भनौँ राम?
के हो भन न।
हामीलाई हाम्रो परिवारले एक हुन नदिएर के भयो त? हामी बाँचेर एक हुन नसके नि मरेर त एक हुन सक्छौँ नि।
तिम्रो मतलब सुसाइड?
बस।
तिमी पागल त भएनौ? हामीले सुसाइड गर्यो भने हाम्रो बा आमालाई कति चोट पर्छ बुझ त।
त्यसो भए हामी के गर्न सक्छौँ त राम? तिमीलाई यस्तो हालतमा मेरो ड्याडीले कहिल्यै स्वीकार्नुहुन्न। जब उनीहरूलाई हाम्रो खुसीको मतलब छैन भने हामीहरूले उनीहरूको खुसीको मतलब किन राख्ने? ल भन त, हामीलाई पनि उनको के मतलब?
तिमीले ठिक भन्यो सीता, हामीले सुसाइड गर्नै पर्छ। हामी बाँचेर पनि एक हुन्नौँ भने मरेर त एक हुन्छ। जाउँ।
बच्चा, मैले यो जडीबुटी बाँधिदिँदैछु।
मलाई यो बुटीले ठिक हुन्छ नि?
हुन्छ हुन्छ बालक,
मलाई बाँच्न मन लागिरहेको छैन, मलाई एकदम डर लागिरहेको छ। मलाई कालो सायाले छोड्दैन होला, मलाई काल छिट्टै आउँछ होला बाबा, मलाई बहुत डर लागिरहेको छ। बुटीले काम गर्छ?
गर्छ बालक। तिम्रो काल पछाडि हिँडेको थियो, मैले यो बुटी बाँध्दै अब केही हुन्न, ढुक्क भएर जाने। केही पर्यो भने बाबालाई सम्झिने।
ल केटा, आज के खाने भन, आज धेरै मुडमा छु म।
मलाई त लास्टै भोक लाग्छ। यो होटलमा के के छ सब मगा, सब खाने हो। यो खिचिराखेको छ त्यो पनि खाइदिने हो।
बाघ मुला साग के भन्छ यसले? होटलको सबै खाइदिन्छस्, क्यामेरा पनि खाइदिन्छु भन्छ यार। खानामा मात्रै ध्यान दे। तैँले यस्तो गर्न थालिस् भने त हाम्रो बन्न लागेको कार्यक्रम सब डामाडोल गरिदिन्छस् तैँले।
वेटर भाइ आऊ त।
के छ खानेकुरा भाइ?
खानेकुरा त सबै सकिसक्यो सर, अलि ढिला आउनुभयो, अलि अघिसम्म त थियो।
हो र?
अब खानुहुन्छ भने भेज मोमो चाहिँ छ।
हो, भेज मोमो मात्रै।
हजुर।
ल भाइ।
हट, यो भेज मोमो जे छ त्यो सब लिएर आऊ, बहुत भोक लाग्छ, च्याप्पै खाने हो। ल।
हस् सर।
ओए पनौती, आज तेरो तिथि परेछ क्या? खुब अघि त सुकुटी 2 प्लेट, चाउमिन 2 प्लेट, मोमो क्यामेरै खाइदिन्छु भन्दै थियो त। यी खा, खातै भेज मोमो।
तिम्रो पनौती, मैले भनेको ठाउँमा गएको भए जे पनि पाउँथ्यो, यहाँ केही नपाउने ठाउँमा लिएर आउँछ। यो कम खडुस छ।
ल ल भयो, छोड छोड यही कुरा। अनि सुरेश, के छ तेरो हालखबर? अनि तेरो गर्लफ्रेन्डको बारेमा केही सुना न।
ठिकै छ, सब ठिकै छ।
हेर विक्रम, यसले ठिकै छ भन्नुको मतलब केस अलि सिरियस छ है।
सिरियस केस त डेटिङमा बस्न थालेपछि मात्रै हुने होइन र? कि यो डेटिङमा पनि बस्न सुरु गरिसक्यो?
हुन
हामीलाई थाहै नदिकन।
हो, हुन सक्छ। दाल में कुछ काला है।
ए साथी, तिमीले नभनिकन कहाँ डेटिङ सेटिङ जाने यार? म गयो भने तिमीसँग राय सल्लाह लिन्छु नि। तिम्रो त यस मामलामा धेरै एक्सपिरियन्स अनुभवी छ नि। अहिले जम्मा खालि कफी दुईपटक भेटेको छु, कफी खाएको छु, त्यो भेटघाट भएको छ, केही छैन भाइ अहिले।
अनि कफी भेटमा चाहिँ के भयो त?
के हुने हो र? उसले कफी नास्ता अर्डर गरे, मैले बिल तिरेँ।
यो त पुरै घाटामा पो गयो रहेछ यार।
केटाहरू, मलाई सन्चो लागिरहेको छैन यार। मलाई कस्तो यो होटलमा एकदम भाइब्स लागिरहेछ। तिमीहरू बस्दै गर, नास्ता सास्ता गर, म लागेँ घरतिर केटाहरू। ल।
तकोस मेरो ध्यान भङ्ग गर्ने, मेरो ध्यान गरिरहेको वरिपरि घुम्ने, त अदृश्य भए पनि मेरो अन्तरात्माले तँलाई मैले देखिरहेको छु। भन त कोस? मैले बुझेँ तेरो आत्मा किन अतिरिक्त छ भनेर। भन, मैले तेरो लागि के गर्नु पर्यो?